र आज 24 मई 2026 को दिन सन्तमेरिज टुङ समष्टि अन्तर्गत गोराबारी शाखामा एउटा समर्थन कार्यक्रम जीएनएलएफद्वारा साथै हरियो झन्डाद्वारा यहाँ समर्थन कार्यक्रम welcome कार्यक्रम पनि गर्यौँ। एउटा सभा राखियो र सभामा यही हो, म एउटा केन्द्रीय समिति सदस्य साथै युथ कन्भेनरको नाताले म यही भन्न चाहन्छु कि हामी अब गोर्खाहरू चाहिँ एकजुट हुने बेला भएको छ, एकजुट हुने हाम्रो बेला आएको छ। किनभने अहिले हामीले जुन प्रकारले एउटा हाम्रा नेपाली दाजुभाइ, कमानका दाजुभाइ दिदीबहिनीहरूले जुन प्रकारले एउटा टिएमसी अनि टिएमसीको सपोर्टरहरूलाई जुन प्रकारले ब्यालेट बक्सले जवाब दियो र जवाब दिएर जुन प्रकारले एउटा राज्य सरकारमा पनि बीजेपी, केन्द्र सरकारमा पनि बीजेपी र जुन चाहिँ एउटा डबल इन्जिन सरकार आएको छ र डबल इन्जिन सरकार आउनुको साथसाथ भारतको गृहमन्त्री अमित शाहज्यूले जुन प्रकारले एउटा सुकुनामा या लेबुङमा उहाँको भाषणले एउटा गोर्खाहरूलाई भारतको संविधानभित्र भएको व्यवस्था जुन प्रकारले दिन्छु भनेको छ र यो त एउटा एकदम सराहनीय छ, हामी त्यसलाई एक्सेप्ट गर्छौँ। तर यो एक्सेप्ट गर्नुको लागि चाहिँ सबभन्दा ठुलो कुरो हामी गोर्खा पहिला एक हुनु पर्यो। किनभने गोर्खा एक भयो भने क्षत्रिय पार्टी बलियो भएर जान्छ र क्षत्रिय पार्टी बलियो हुनुको मतलब हाम्रो माग जुन हामीले माग राखेको छौँ एउटा सिक्स सिड्युल, त्यो सिक्स सिड्युल सफल भएर जानु सक्छ। र यो सिक्स सिड्युल सफल हुनुको लागि अब तपाईँ र म मिलेर, तपाईँ र हामी मिलेर 70 देखि 80% भएर हामी एक गोर्खा भएर we want six schedule भन्यो भने सायद हामी सिक्स सिड्युल पाउन सक्छौँ। हाम्रो इच्छा आकाङ्क्षा पुरा हुन्छ, हाम्रो महान नेता श्रीमान सुभाष घिसिङको सपना पुरा हुन सक्छ। र यही एकमात्र हो जो सिक्स सिड्युलले हाम्रो यहाँको भएको भूभाग, हाम्रो यहाँ भएको 85वटा टी गार्डनको रिजर्भ ल्यान्ड जुन चाहिँ लिजको एउटा संविधान छ त्यसलाई पनि उडाएर लान्छ। नोमेन्स ल्यान्ड, सिडेड ल्यान्ड सबै नै गोर्खा एउटा जनजातिमा आउँछ। भन्नुको मतलब हाम्रो यहाँको भूभाग नै गोर्खाको नाममा रेजिस्ट्रेसन हुन्छ।
र यसको लागि चाहिँ हामी अब सबभन्दा पहिला हामीलाई कुनै आन्दोलन गर्नु पर्दैन, हामीले कुनै बन्दुक पड्काउनु पर्दैन, हामीले कुनै झैझगडा गर्नु पर्दैन। खालि अब के हो, गोर्खाको आवाज एउटा हो। र आवाज एउटा हुनुको लागि सबभन्दा ठुलो हामी एक भएर निस्किनु पर्यो। अब हामीले खालि यति नै हाम्रो आवाज कि we want six schedule. यो अब तपाईँले पनि भन्नु पर्यो, मैले पनि भन्नु पर्यो, आउने भविष्य पिँढीले पनि भन्नुपर्छ यो। अन्त मात्रै डबल इन्जिन सरकार हल्लिन्छ। नभए फेरि दार्जिलिङमा फेरि डबल इन्जिन सरकारकै पार्टी फेरि फैल्यो भने एउटा कुरो माग्ने मान्छे खोइ त फेरि कसले माग्छ? माग्नुलाई त जनता चाहियो, क्षत्रिय पार्टी चाहियो, र क्षत्रिय पार्टी एकदम जोगाएर राख्ने अब जनताको काम हो। अब फेरि हेर्नुहोस्, नयाँ नयाँ पार्टी निस्किँदैछ, जोगेर बस्नुहोस्। 2007मा यही भएको, आज 19 वर्ष भयो हामी पछौटे भएको। यदि आज 2007मा छैटौँ अनुसूची भएको भए सायद यति बेला हामी गोर्खाल्यान्ड पनि भइसक्ने थियो। र फेरि हामीले दोबारा भुल नगरौँ। म जनतालाई यही आह्वान गर्छु, म यही रिक्वेस्ट गर्छु, यही प्रार्थना गर्छु, हामी भएको यहाँ गोर्खा, हामी यहाँ भएको मुस्लिम, यहाँ हामी भएको बिहारी, हामी यहाँ भएको मारवाडी, हामी सब एक भएर हामीलाई भारतको संविधान 244 एले भरिएको सिक्स सिड्युल मागौँ। हेर्दै जानुहोस्, यो छैटौँ अनुसूची खेलाइची होइन, पछि पछि भनौँला आज यसमा के के गुण छ। यो छैटौँ अनुसूचीले अब एउटै मात्रै उपाय छ, यो छैटौँ अनुसूचीले हेर्दै जानुहोस्, सिलगढी पनि बचाउँछ, मालमटेली पनि बचाउँछ, डुवर्स पनि बचाउँछ। अब कसरी भन्नुहुन्छ, अब यो वृत्तान्त त म त भन्दिनँ अहिले, किनभने आप्पाले भन्नुभएको छ डकैती लाग्ने ठाउँमा पैसा गन्दै नहिँड्नु, डकैत लाग्छ। त्यसले गर्दा अहिले भनिहाल्नु मिल्दैन। यसले बचाउँछ, सिलगढी बचाउँछ, मालमटेली बचाउँछ। तपाईँ हेर्दै जानुहोस्, खालि तपाईँले यति मात्रै एक भएर भनिदिनुहोस्, we want six schedule. र हामी र
कतिजना गाउँ बस्तीका मानिसहरूले, चिया बगानको मानिसहरूले छैटौँ अनुसूची बुझेको छैन। तपाईँहरूले यो कस्तो प्रकारले अहिले यो आफ्नो साङ्गठनिक कार्यलाई कस्तो प्रकारले गरिरहनु भएको छ, उहाँहरूलाई कस्तो प्रकारले बुझाउनु?
हुन त एउटा कुरो छ, 19 वर्ष हामी पछौटै भइसक्यौँ यो छैटौँ अनुसूचीले नै। अब त मलाई लाग्छ सायद कमान बस्तीको मान्छेले पनि हामीभन्दा राम्रो छैटौँ अनुसूची चाहिँ बुझिसक्यो जस्तो लाग्छ। रिग्रेट गरेको छ मानिसले, एउटा तलभन्दा तल व्यक्तिले पनि रिग्रेट गरेको छ र माथि बुद्धिजीवीले धेरै रिग्रेट गरेको छ। तपाईँले देख्नुभएको छ, त्यही म नाम भन्दिनँ, त्यही बुद्धिजीवीले सिक्स सिड्युल नराम्रो भनेको 2007 सालमा, तर त्यही बुद्धिजीवीले 2015-16मा आएर यो सिक्स सिड्युल थाहा भयो यति बेला स्टेट भइसक्थ्यो भनेको पनि छ। र आजै म भन्छु, आज म धन्यवाद दिन्छु गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु कि ढिलो भयो तर कमसेकम उहाँले पनि सिक्स सिड्युल चाहिँ बुझेछन्। र आज उसको मुखवृन्दबाट पनि मैले सुने कतिवटा भाषणमा उसले सिक्स सिड्युलको कुरा पनि निकालेको छ, मलाई खुसी लाग्यो। हो त्यसरी नै हामी जति पनि क्षत्रिय पार्टी छौँ एक भएर हामी सिक्स सिड्युल भनौँ। हेर्नुहोस्, सिक्स सिड्युल भनेको चाहिँ सर्वप्रथम म भनिदिन्छु, यो जनजातिको कुरा मात्रै होइन, यो भूमि रेजिस्ट्रेसन हो, गोर्खाको नाममा भूमि रेजिस्ट्रेसन हो। जस्तै दार्जिलिङ गोर्खा हिल काउन्सिल हुँदा जुन चाहिँ हाम्रो आर्टिकल 243 एम ले एउटा 243 एमले घेरिएको एउटा दार्जिलिङ गोर्खा हिल काउन्सिल हुँदा एउटा बाहिरको चिफ मिनिस्टर भिआइपीले पनि मे I coming भनेर मात्रै जग्गामा पस्नु पाउँथ्यो। किन? त्यो 243 एमले गोर्खाको नाममा बाँधिएको थियो। सोच्नुहोस् त, संविधान भन्ने कुरा के रहेछ? किन भारत देशमा म हरेक भाषणमा भन्छु, भारत देशमा बाँच्नु भने पहिला पक्का भारतको संविधान लिएर बस्नुहोस्।
यदि हामीले आर्टिकल पायौँ, संविधान पायौँ भने गोर्खाले हामीले जातिले मात्रै पाउँदैन, हाम्रो माटोले पनि सुरक्षा पाउँछ, हरेक चिजले सुरक्षा पाउँछ। जस्तै हाम्रो संस्कृतिले प्रोटेक्सन पाउँछ, हाम्रो भाषाले प्रोटेक्सन पाउँछ, हरेक कुरामा हामी प्रोटेक्सन। हाम्रो झाँक्री, दामी, बिजुवा, माङपा अहिलेसम्म चिनेको छैन नि त भारत देशले यो को हो। जुन दिन हामी खास जनजाति भएर आर्टिकल 244A पाउँछौँ नि, त्यति बेला चिन्नुहुन्छ त्यो झाँक्रीको, बिजुवाको, माङपाको, यो सबै खोज्दै आएको हुन्छ त्यति बेला, किनभने हामीले फुल प्रोटेक्सन पाएको हुन्छ। त्यति बेला हाम्रो झाँक्रीहरू सिलगढीदेखि गएर कलकत्ताको भिक्टोरियामा नाच्दा पनि पुलिस प्रोटेक्सन पाएको हुन्छ।
आजको जुन जमघट थियो है, धेरै वर्षको अन्तरालमा आज धेरै मानिसहरू, गाउँका मानिसहरू पनि यहाँ जिएनएलएफमा जोडिन आए, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब कुरो चाहिँ के भने मलाई सबभन्दा खुसी चाहिँ जोडेर आयो, खुसी त लाग्छ नै, तर सबभन्दा ठुलो कुरो चाहिँ आज जति पनि आउनुभयो उहाँहरू चाहिँ बुझेर आएको, सिक्स सिड्युल के रहेछ, हरियो झन्डा के रहेछ भनेर चाहिँ बुझेर आएको र मलाई खुसी चाहिँ यसमा लागेको छ। र आज चारैतिर हेर्नुहोस् मानिसहरू धेरै नै क्षत्रिय पार्टीमा जाँदैछ, खुसी लाग्दैछ, किनभने यदि क्षत्रिय पार्टी बाँच्यो भने चाहिँ जाति बाँच्छ, माटो बाँच्छ, अरू के होइन।
अब आउने भावी कार्यक्रममा तपाईँहरूको के के हुनेछ यस विषयमा?
अब अहिले त हामी प्रायः जस्तो त त्यही हो, तपाईँले भन्नुहोस् त गाउँघर अब नबुझ्ने ठाउँमा बुझाउँदै हिँड्दै गर्दैछौँ। मानिसहरूले पनि धेरै देखाइरहेका छन्, जनताले पनि चासो देखाइरहेको छ, सिक्स सिड्युल यो रहेछ त्यो रहेछ, अहिले धेरै नै चासो देखाएको छ। र अहिले हामीलाई सिक्स सिड्युलको बारेमा बोल्दा पनि धेरै सजिलो पर्दैछ, किन जनताले अलरेडी बुझिसकेको छ कि यो भन्दा चाहिँ यो ठुलो रहेछ, यो भन्दा चाहिँ यो राम्रो रहेछ भन्ने समस्या पुगेको छ। हामीले यति नै चाहेको छ जनता, कमसेकम योभन्दा जिटिए र जिटिए के हो, डिजिएससी के हो, सिक्स सिड्युल के हो, अब हामीले भनिरहनु नपर्छ। यो चाहिँ अब जनताले अटोमेटिक बुझ्न थालेछ, यो रहेछ त्यो रहेछ। र हामी देख्यौँ अहिले जनताहरू धेरै नै यो 19 सालभित्रमा चाहिँ धेरै नै पस्ताइसकेको रहेछ।